खुला मञ्चलाई व्यक्तिगत सम्पत्ति जसरी बिक्री गरेको विरोधमा संरक्षण अभियन्ताहरूले बिहिबार राजधानीमा विरोध प्रदर्शन गरे। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको खुला स्थानलाई जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स नामक ठेकेदार कम्पनीले बिक्री गरेको हो। 5 करोड अग्रिम भुक्तानी लिएर मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्सले सार्वजनिक जग्गामा 40वटा सटर निर्माण गरिसकेको छ। एउटै सटर 11 लाख रुपैयाँ सलामी लिएर बिक्री भइरहेको छ। बिल्डर्सका अनुसार खुला मञ्चबाट मासिक 15 लाख भाडा सङ्कलन हुँदै आएको छ। वार्षिक 1 करोड 81 लाख 50 हजार भाडा उठाए पनि कर नबुझाएको काठमाडौँ महानगरपालिकाका एक अधिकारी बताउँछन्। सार्वजनिक सम्पत्तिबाट करोडौँ असुलिरहेको बिल्डर्ससँग कर लिनु त परको कुरा, खुला मञ्च बिक्री गरेको नै महानगरलाई जानकारी थिएन। भेटवालको व्यक्तिगत स्वार्थका लागि 22 वैशाख 2073मा पुरानो बस पार्क खुला मञ्चमा सारेको थियो। पुरानो बस पार्कको 23 रोपनी जग्गामा भ्यू टावर बनाउन भन्दै यो ठेकेदार कम्पनीले खुला मञ्चमाथि कब्जा जमाएको थियो। 22 फागुन 2071बाट काम सुरु गरेको बिल्डर्सले 1% पनि काम पुरा गर्न सकेको छैन। लगानीकर्ताले पैसा फिर्ता माग्न थालेपछि भेटवाल भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप भएको झुटो प्रचार गर्दै हिँडेका छन्। कतिपय सञ्चार माध्यमले 5 वर्ष म्याद थपिएको भनेर समाचार पनि प्रकाशित प्रसारित गरिसकेको छ। गत 10 चैत्रमा बसेको महानगरपालिकाको बैठकले म्याद थपेको भन्ने भेटवालको दावी छ। काठमाडौँ महानगरपालिकाले भने भेटवाल दावी सरासर झुटो भएको पुष्टि गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ भन्छन्, हामीले भ्यू टावर निर्माणका लागि एक दिन पनि म्याद थपेका छैनौँ। हामी आउनुभन्दा पहिलाको सम्झौता भएकाले रद्द गर्न सकेका छैनौँ, उपप्रमुख खड्कीले भनिन्। तर म्याद थपेको भन्ने कुरा 100% असत्य हो। काम छिटो सक्नु भन्ने निर्देशन दिने निर्णय गरेका हौँ। खुलामञ्च बिक्री गर्न लागि परेका भेटवाल कस्ता व्यक्ति हुन् भन्ने उदाहरण हो यो। तर यतिले मात्रै उनको विगत भने झल्कँदैन। भेटवाल त्यही व्यक्ति हुन् जसलाई प्रहरीले 1.5 अर्ब रुपैयाँ घोटाला गरेको भन्दै पक्राउ गरेको छ। उनले तत्कालीन एपेक्स विकास ब्याङ्कबाट त्यहाँका कर्मचारीहरूसँगको मिलोमतोमा कमसल जग्गा धितो राखेर ब्याङ्क डुबाएका थिए। Apex Bank Nepal Credit and Commerce ब्याङ्कमा मर्ज हुन सहमति भएपछि अनियमित तरिकाले कर्जा प्रवाह गरेको थियो। एपेक्स ब्याङ्कको काठमाडौँ दरबार मार्ग, भक्तपुरको लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज स्थित शाखाबाट अनियमित तरिकाले कर्जा प्रवाह गरेर 1 अर्ब 50 हजार 96 लाख 33 हजार 984 रुपियाँको घोटाला भएको थियो। यही घोटाला प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भेटवाललाई पक्राउ गरेको हो। विवादित छविका भेटवाललाई पछिल्लो पटक प्रभु ब्याङ्कले कालो सूचीमा राखेको छ। साउँ र ब्याज तिर्न आनाकानी गरेपछि ब्याङ्कले भेटवालले धितो राखेको झापा सुरुङ्गामा रहेको जग्गा र घर लिलामी गरेको थियो। यसअघि एनआइसी एसिया ब्याङ्कले पनि उनलाई कालो सूचीमा राखेको थियो। ऋण नतिरेपछि भेटवालको नाममा दर्ता भएको इनोभेटिभ कन्सेप्ट नेपाल प्रालीको चल अचल सम्पत्ति ब्याङ्कले जफत गरेको थियो। यो प्रालीले काठमाडौँ उपत्यकामा आकाशे पुल निर्माण गरेको थियो। Bhetwal Nepal Credit and Commerce एनसिसीका को पनि कालो सूचीमा छन्। ब्याङ्कले भेटवालको दमक 17 झापा स्थित कित्ता नम्बर 885को जग्गा लिलामी गरेको थियो।